नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। रासोपा सभापति रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिट निवेदनमा आज सुनवाई हुँदै न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले फैसला गर्ने। जेनजी आन्दोलन युवाको श्रेणिक आक्रोश मात्र नभएको सरकारी अध्ययनको निष्कर्ष, भ्रष्टाचार र कुशासन विरुद्धको सामूहिक प्रतिक्रिया भएको उल्लेख। मध्यपूर्वमा जारी युद्धको प्रत्यक्ष असर नेपालमा पनि देखियो। पेट्रोलमा प्रति लिटर 15 र डिजेल मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँले मूल्य बढ्यो। इन्धन सुरक्षामा ध्यान दिन शक्ति राष्ट्रलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह, युद्धमा संलग्न नहुन इरानको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड विजयी। युनाइटेडको घरेलु मैदानमा गए राति भएको खेलमा एस्टन भिल्ला 3-1 गोलले पराजित। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र साङ्गठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिट निवेदनमा आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतले आइतबार हेर्न नभ्याएपछि हेर्दा हेर्दैमा राखेर आजका लागि सुनवाई तोकिएको हो। न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले आइतबार हेर्दा हेर्दैमा राखेको थिए। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निवेदनलाई नियमित सुनवाई गर्न आइतबारका लागि पेश गर्न आदेश दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र साङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। महान्यायाधिवक्ता भण्डारीको निर्णय कानुन विपरीत भएको खारेज गर्न रिट निवेदकहरूको माग छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन युवाको श्रेणिक आक्रोश मात्र नभएको सरकारी अध्ययनले निष्कर्ष निकालेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको अर्थशास्त्र केन्द्रीय विभागले गरेको अध्ययनले गएको भदौ 23 र 24 गते नेपालमा भएको नवयुवा आन्दोलनलाई केवल श्रेणिक असन्तोष नभएको निष्कर्ष निकालेको हो। जेनजी आन्दोलन भ्रष्टाचार, कुशासन, आर्थिक अवसरको अभाव, सामाजिक अन्याय र संस्थागत कमजोरी विरुद्ध युवाको सामूहिक तथा संरचनागत प्रतिक्रियाका रूपमा अध्ययनले व्याख्या गरेको छ। अध्ययनले डिजिटल प्रविधिमा हुर्किएको शिक्षित र सचेत नवयुवा पुस्ताले लोकतान्त्रिक शासन प्रणालीमा पारदर्शिता, न्याय, अवसर र उत्तरदायित्वको अपेक्षा राखे पनि पूरा हुन नसक्दा व्यापक असन्तोष उत्पन्न भएको र यही असन्तोष आन्दोलनका रूपमा प्रकट भएको निष्कर्ष निकालेको छ। अध्ययनले आन्दोलनका प्रमुख सामाजिक कारणहरूमा राजनीतिक नेतृत्वप्रतिको घट्दो विश्वास र डिजिटल स्वतन्त्रतामा प्रतिबन्धलाई लिएको छ। राजनीतिक नेतृत्व र तिनका आफन्तको विलासी जीवनशैली, राज्य सेवामा सीमित व्यक्तिको पहुँच, रोजगारी मुखी शिक्षा अभाव, योग्यता अनुसार रोजगारी नपाउनु तथा राजनीतिक नियुक्तिमा नातावाद, कृपावादलाई आन्दोलनको कारणको रूपमा औल्याएको छ। उच्च शिक्षा प्राप्त गरे पनि योग्यता अनुसारको रोजगारी नपाउनु युवाको असन्तोषको प्रमुख कारण बनेको छ। अध्ययनले आन्दोलनका सुशासन सम्बन्धी कारणमा प्रशासनिक प्रक्रियाको झन्झटिलोपन, सेवा प्रणालीमा एकद्वार प्रणालीको अभाव, सार्वजनिक संस्थामा पारदर्शिताको अभाव तथा न्याय प्रणालीमा ढिला सुस्तीलाई मुख्य कारणका रूपमा उल्लेख गरेको छ। सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यको रिक्त पदमा मनोनयन गर्न सिफारिस गरेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीपरिषदको बैठकले अर्याललाई राष्ट्रपतिबाट मनोनित गर्ने एक सदस्यमा मनोनयनका राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारका प्रवक्ता समेत रहेका अर्यालले निर्णय सार्वजनिक गर्दै जेनजी आन्दोलनका क्रममा भएको दमन तथा विध्वंस छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन समेत ग्रहण गर्ने निर्णय गरेको जानकारी दिए। बैठकले जलवायु कार्य गर्नका लागि हरित जलवायु कोषबाट संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम मार्फत प्राप्त हुने 2,42,67,427 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी समेत दिए। यसैगरी बैठकले राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा आदर्श कुमार श्रेष्ठलाई मनोनित गरेको छ। प्रधानमन्त्री एवं कोषका संरक्षक कार्कीले उनलाई कोषको सञ्चालक समितिको अध्यक्षमा मनोनित गरेका हुन्। कोषको संरक्षकको हैसियतमा प्रधानमन्त्रीले नै अध्यक्ष मनोनित गर्न सक्ने व्यवस्था अनुरूप प्रधानमन्त्री कार्कीले श्रेष्ठलाई मनोनित गरेकी हुन्। आगामी 5 वर्षका लागि उक्त पदमा मनोनित भएका श्रेष्ठ यसअघि प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव थिए। प्रधानमन्त्रीको स्वकीय सचिव रहँदा श्रीमती सहित नातेदारहरूलाई प्रधानमन्त्रीको सचिवालयमा राखेको भन्दै विरोध भएपछि प्रधानमन्त्रीको सचिवालयबाट सबै नियुक्तिहरू हटाइएको थियो। साथै बैठकले मध्यपूर्वमा बढ्दो तनावका कारण प्रभावित नेपाली नागरिकको उद्धार तथा व्यवस्थापनका लागि विभिन्न देशका दूतावासहरूमार्फत व्यवस्था मिलाउने निर्णय समेत गरेको छ। नेपाली कंग्रेसले समानुपातिक तर्फबाट पठाइने सांसदहरूको नाम टुङ्गो लगाएको छ। पार्टी नेतृत्वबीच लामो समयदेखि भइरहेको छलफल र आन्तरिक समन्वयनपछि अन्ततः समानुपातिक प्रणालीबाट चयन गरिने उम्मेद्वारको सूची तयार गरिएको हो। निर्वाचन परिणाम अनुसार कंग्रेसले समानुपातिक प्रणालीतर्फ 20 सिट प्राप्त गरेको छ। तीमध्ये कम्तीमा 15 जना महिला अनिवार्य रूपमा समावेश गर्नुपर्ने प्रावधान रहेको छ। आइतबारको बैठकमा चुनावी परिणामबारे भने कुनै छलफल नभएको कंग्रेसले जनाएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकले प्रतिनिधि सभाको समानुपातिक तर्फबाट पठाइने सांसदहरूको नाम टुङ्गाएको छ। पार्टी नेतृत्वबीच लामो समयदेखि भइरहेको छलफल र आन्तरिक समन्वयपछि अन्ततः समानुपातिक प्रणालीबाट चयन गरिने उम्मेद्वारहरूको सूची तयार गरिएको हो। निर्वाचन परिणाम अनुसार कांग्रेसले समानुपातिक प्रणालीतर्फ 20 सिट प्राप्त गरेको छ। तीमध्ये कम्तीमा 15 जना महिला अनिवार्य रूपमा समावेश गर्नुपर्ने प्रावधान रहेको छ। संविधान तथा निर्वाचन सम्बन्धी कानूनी व्यवस्थालाई ध्यानमा राख्दै पार्टीले महिला प्रतिनिधित्वलाई प्राथमिकतामा दिई विभिन्न समुदाय र क्षेत्रको समावेशिता सुनिश्चित गर्ने गरी उम्मेद्वारहरूको नाम चयन गरेको पार्टीले जनाएको छ। बैठकमा पार्टीका सभापति तथा शीर्ष नेताहरूले समानुपातिक सूची तयार पार्दा सामाजिक समावेशिता, भौगोलिक सन्तुलन र पार्टीभित्रको योगदानलाई मुख्य आधार बनाइएको बताएका छन्। समानुपातिक प्रणालीको मूल उद्देश्य नै समाजका विभिन्न वर्ग, क्षेत्र र समुदायको प्रतिनिधित्व सुनिश्चित गर्नु भएकाले दलित, जनजाति, मधेसी, थारू, मुस्लिम तथा पिछडिएका समुदायलाई समेत प्राथमिकतामा दिइएको पार्टीले जनाएको छ। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले विभिन्न क्लस्टर मिलाएर समानुपातिक सांसद छानेको र आइतबार नै निर्वाचन आयोगमा बुझाइने जानकारी दिएका छन्। उनका अनुसार आदिवासी जनजातिबाट 6, खस आर्यबाट 6, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएको क्षेत्र बाँकी मिलाएर कुल 5 जना महिला चयन गरिएको छ।
अहिले हामीहरूको हिसाबमा हामीले 20 जना जो प्रतिनिधित्व पठाउनु पर्ने हो, त्यो मध्ये 15 जना महिला अनिवार्य छ। त्यस्तै ती महिला मध्ये सबै क्लस्टरहरू मिलाउँदाखेरि आदिवासी जनजातिबाट 6, खस आर्यबाट 6, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएको क्षेत्र बाँकी मिलाएर कुल 5, टोटल 20 मध्ये 15 जना अनिवार्य महिला र बाँकी सबै समावेश गरेर हामीले पठाउने हो। र पठाइएको चिज लगभग हामीले यसलाई निर्णय गरिसकेका छौँ र बन्द सूची खामभित्र यो निर्वाचन प्रक्रिया हो, यो बन्द सूची पनि निर्वाचनकै प्रक्रिया हो यो, र यो बन्द सूची हामी निर्वाचन आयोगलाई आजै पठाउँछौँ।
आइतबारको बैठकमा चुनावी परिणामको समेत समीक्षा हुन सक्ने ठानिएको थियो। पार्टीभित्रका केही नेताहरूले चुनावी परिणामपछि सभापति गगन थापाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने तर्क समेत गरिरहेका बेला आइतबारकै बैठकमा समेत यो विषयमा छलफल हुन सक्ने आकलन गरिएको थियो। तर चुनावको समीक्षा गर्न अर्को केन्द्रीय समिति बैठक बोलाउने कांग्रेसले जानकारी दिएको छ।
यही हप्तामा नेपाली कङ्ग्रेसको यो अहिले गत सम्पन्न निर्वाचनलाई लिएर हामी निर्वाचनको समीक्षा गर्छौँ। अब एक दुई दिन, दुई तिन दिनभित्रमा हामी केन्द्रीय समिति बैठक फेरि बस्छौँ। बसेर तपाईँहरूले सोचेका, तपाईँहरूले अनुमान गरेका सबै विषयहरू त्यहीँ छलफल हुन्छ र त्यही दिन हामी सबै कुराहरू तपाईँ अगाडि फेरि धारणा राख्नेछौँ।
कांग्रेसको विशेष महाधिवेशन अवैधानिक भन्दै निवर्तमान सभापति शेरबहादुर देउवाले सर्वोच्चमा दायर गरेको रिटमाथि आइतबारका लागि पेशी तोकिएको थियो, तर समय अभावका कारण आइतबार रिटमाथि सुनवाई हुन सकेन। सम्भवतः यसै साता कांग्रेसको विशेष महाधिवेशनको वैधता समेत परीक्षण हुने र त्यसपछि मात्रै चुनावी परिणामको समीक्षा हुन सक्ने समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि समानुपातिक तर्फका पार्टीका सांसदहरूको नामावली टुङ्गो लगाएको छ। आइतबार काठमाडौँको धुम्बरा स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीले पाउने 4 जना समानुपातिक तर्फका सांसदहरूको टुङ्गो लगाएको हो। निर्वाचन आयोगमा नामावली पठाएपछि मात्रै सार्वजनिक गर्ने गरी प्रतिनिधि सभामा समानुपातिक तर्फको सांसदहरू टुङ्गो लगाएको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताए। त्यस्तै गरी बैठकले मध्य प्रदेशमा पनि रिक्त रहेको प्रदेश सभा सदस्य नियुक्ति गर्नका लागि एकजनाको नाम सिफारिस गरेको छ। प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष तर्फबाट निर्वाचित हुने पार्टीका नेता ज्ञान बहादुर शाहीलाई बधाई दिँदै पार्टीको पक्षमा मतदान गर्नुहुने सबै मतदाताहरूलाई धन्यवाद दिएको राप्रपाले जनाएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। मध्यपूर्व तनावसँगै उत्पन्न परिस्थितिको असर नेपालमा पनि परेको छ। खाना पकाउने एलपी ग्यास अभावले उपभोक्ता समस्यामा परेका छन्। भारतबाट आयात सहज भइरहँदा समेत आम सर्वसाधारणहरूले भने सहज रूपमा ग्यास पाइरहेका छैनन्। परिस्थितिको गाम्भीर्यतालाई ध्यानमा राखेर नेपाल आयल निगमले आधा सिलिन्डर ग्यास उपलब्ध गराउने निर्णय गरे पनि सहज भने अझै भएको छैन। तर निगमले भने आवश्यकता भन्दा बढी ग्यास खरिद गरिँदा बजारमा अभाव देखिएको र आवश्यकता भन्दा बढी सञ्चित नगर्न आग्रह गरिरहेको छ। एक रिपोर्ट।
पछिल्लो केही महिनादेखि नेपाली बजारमा सहज रूपमा खाना पकाउने एलपी ग्यास पाउन सकिएको छैन। ग्यास अभावसँगै सर्वसाधारणको दैनिकी समेत कष्टकर बन्दै गएको छ। मध्यपूर्वमा उत्पन्न पछिल्लो तनावका कारण आम उपभोक्ताले आवश्यकता भन्दा बढी माग गरेसँगै बजारमा ग्यासको अभाव सृजना भएको नेपाल आयल निगमको दावी छ। नेपालमा मासिक 45 देखि 48 हजार मेट्रिक टन ग्यास आयात हुने गरेकोमा फागुन महिनामा मात्रै 51,000 मेट्रिक टन ग्यास आयात भएको निगमका प्रवक्ता मनोज ठाकुरको भनाइ छ।
हरेक महिनाको हेर्नुहोस्, हाम्रो खपत भनेको 45 देखि 46 हजार मेट्रिक टन हो, तर ग्यास यहाँ फागुन महिनाकै कुरा गर्नुहुन्छ भने करिब करिब 51,000 मेट्रिक टन चाहिँ फागुन महिनामा आएको देखिरहेछ। भनेपछि यो कहाँ गयो त ग्यास, हैन? मेन अहिले उपभोक्ताको चासोको विषय पनि यही बनेको छ, सहज रूपमा ग्यास पाइएन भनेर। र समस्या कहाँनिर देखियो भन्दाखेरि जो हुने खाने वर्ग भनौँ न, उहाँहरूले चाहिँ होल्ड गरिदिनु भएन एउटा कुरा, किनभने हाम्रो जति खपत छ त्यति आएको हो। एक्स्ट्रा एकजनालाई एउटा सिलिन्डर भर्नलाई ग्यास आएको छ भने उहाँले दुईवटा तिनवटा सिलिन्डर भर्न थाल्नुभयो भने त निश्चय पनि यो अभाव त देखिरहने भयो बजारमा। त्यही भएर म के आग्रह गर्न चाहन्छु भने आम उपभोक्तालाई, हाम्रो जति खपत हुने हो त्यति ग्यास आइरहेको छ, एक्स्ट्रा चाहिँ भरेर नराखिदिनुहोस्, जसले गर्दाखेरि अरू उपभोक्तालाई चाहिँ यहाँ शास्ति भोग्नु परेको छ, होइन?
निगमले ग्यास बिक्री गर्दा घरायसी प्रयोजनलाई पहिलो प्राथमिकतामा राखेर वितरण गर्न समेत भनेको छ। आधा सिलिन्डर मात्र वितरण गर्दा समेत अभाव पूर्ति नभएपछि उद्योगीलाई आपूर्ति व्यवस्था सहज र पारदर्शी बनाउन निगमले विशेष निर्देशन जारी गरेको छ। उद्योगलाई तोकिएको क्षमता अनुसार ग्यास निरन्तर आयात गरी बजार पठाउन र उद्योगले दैनिक रूपमा कुन विक्रेतालाई कति ग्यास पठाइयो भन्ने स्पष्ट विवरण निगममा बुझाउन समेत निर्देशन दिएको छ। त्यसैगरी ग्यास विक्रेताहरूले पनि कसलाई ग्यास बिक्री गरे भन्ने कुराको फोन नम्बर सहित अभिलेख अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। होटल तथा व्यवसायी क्षेत्रभन्दा पहिले सर्वसाधारणका लागि ग्यास उपलब्ध गराउनु पर्ने र व्यावसायिक प्रयोजनमा पठाइएको ग्यासको पनि छुट्टै रेकर्ड राख्न निगमले निर्देशन दिएको छ। बजारमा देखिएको समस्या समाधानका लागि अनुगमन मार्फत निगरानी गर्ने तयारी गरिरहेको निगमका प्रवक्ता ठाकुरले बताए।
हामीले विज्ञप्ति मार्फत के निर्देशन गरेका छौँ भने सर्वसाधारणलाई अनुरोध पनि गरेका छौँ र निर्देशन विक्रेता र उद्योगीहरूलाई के निर्देशन गरेका छौँ भने बिक्री वितरण गर्दाखेरि घरायसी प्रयोजनलाई पहिलो प्राथमिकतामा राखेर बिक्री वितरण गरिदिनु हुनलाई पनि अनुरोध गरेका छौँ। साथसाथै रेकर्ड राखिदिनलाई, को विक्रेतालाई उहाँले बिक्री गर्नुभयो, उहाँको सम्पर्क फोन नम्बर सबै राखेर बिक्री रेकर्ड राखेर बिक्री वितरण गरिदिनु भयो भने त्यसले चाहिँ एउटै उपभोक्ता दोहोरिनबाट पनि रोकिन्छ र यदि कसैले लुकाएर राखेको अवस्था छ भने त्यसको पनि सूचना चाहिँ निगम समक्ष, निगमको जुन नम्बर छ हटलाइन नम्बर, त्यसमा चाहिँ जानकारी गराइदिनु भयो भने जसले चाहिँ कालाबजारी गर्न खोजेको छ त्यसलाई पनि कारवाही गर्न, नियमअनुसार कारवाही गर्न चाहिँ सहयोग पुग्छ।
नेपालमा आपूर्तिमा समस्या नभए पनि वितरण प्रणाली व्यवस्थित नहुँदा समस्या सिर्जना भएको निगमको बुझाइ छ। अभाव न्यूनीकरणका लागि निगमले अनुगमन र निगरानीसँगै व्यावसायिकदेखि सर्वसाधारणसम्मलाई गरिने वितरण प्रणालीलाई व्यवस्थित गर्नेतर्फ ध्यान दिनुपर्ने आवश्यकता टगारो देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा बुना घिमिरे, काठमाडौँ।
पूर्वी नाका काकरभिट्टा हुँदै पछिल्ला 8 महिनामा 6791 तेस्रो मुलुकका पर्यटक नेपाल भित्रिएका छन्। अध्यागमन कार्यालय काकरभिट्टाका कार्यालय प्रमुख तुलसी भट्टराईका अनुसार चालु आर्थिक वर्ष 2082-83 को श्रावणदेखि फागुनसम्ममा पूर्वी नाकाबाट अमेरिका, बेलायत, भुटान लगायतका मुलुकबाट पर्यटकहरू नेपाल भित्रिएका हुन्। श्रावणमा 284, भदौमा 219, असोजमा 551, 541 र कार्तिकमा 624 जना पर्यटक भित्रिएका छन्। यस्तै मङ्सिरमा 873, पुसमा 1850, माघमा 1395 र फागुनमा 1500 पर्यटक भित्रिएका छन्। सोही अवधिमा अध्ययन लगायतका कामले विदेशमा रहेका 3133 नेपाली सोही नाका भएर नेपाल फर्किएका छन्। उक्त नाकाबाट अध्यागमन प्रक्रिया पूरा गरी नेपालबाट विदेश फर्किएका पर्यटकको संख्या 6552 रहेको छ। गत आर्थिक वर्ष 2081-82 मा सोही नाकाबाट 8723 जना तेस्रो मुलुकका पर्यटक नेपाल भित्रिएका थिए। अब इकोनोमिक न्युज। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेलको भाव बढाएको छ। गैराती लागू भएको पेट्रोलको मूल्य लिटरमा 15 रुपैयाँ तथा डिजेल र मट्टीतेलको मूल्य लिटरमा 10 रुपैयाँले बढेको हो। अब तेस्रो वर्ग अन्तर्गत पर्ने काठमाडौँ, पोखरा, दिपायल को पेट्रोलको मूल्य लिटरको 172 रुपैयाँ कायम भएको छ भने डिजेल र मट्टीतेलको मूल्य लिटरको 152 रुपैयाँ पुगेको छ। दोस्रो वर्ग अन्तर्गत पर्ने दाङ सुर्खेतमा पेट्रोलको मूल्य लिटरको 171 रुपैयाँ तथा डिजेल र मट्टीतेलको मूल्य लिटरको 151 रुपैयाँ पुगेको छ। त्यस्तै पहिलो वर्ग अन्तर्गत पर्ने चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोलको मूल्य लिटरको 169 रुपैयाँ 50 पैसा र डिजेल मट्टीतेलको मूल्य लिटरको 149 रुपैयाँ 50 पैसा कायम भएको छ। अमेरिका, इजरायल, इरान तनावका बीच देखिएको अन्तर्राष्ट्रिय परिस्थितिका कारण भाव बढाउनु परेको निगमले जनाएको छ। भारतले पेट्रोलमा 31 रुपैयाँ, डिजेल र मट्टीतेलमा 54 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा 216 रुपैयाँले बढाएर नयाँ भाव पठाएको पनि निकै कम दरले इन्धनको मूल्य बढाएको निगमले जनाएको छ। सरकारले चालु आर्थिक वर्ष 2082-83 को पछिल्लो 8 महिनामा 78 अर्ब 48 करोड रुपैयाँ बराबर मात्र विकास खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म वार्षिक लक्ष्यको 19.24% मात्र विकास खर्च भएको हो। यस वर्ष सरकारले 4 खर्ब 7 अर्ब 88 करोड रुपैयाँ बराबरको पुँजीगत खर्चको लक्ष्य राखेको छ। चालु खर्च भने 6 खर्ब 42 अर्ब पुगिसकेको छ, जुन वार्षिक लक्ष्यको 54.37% हो। कार्यालयका अनुसार वित्तीय व्यवस्थातर्फको खर्च 2 खर्ब नाघेको छ, जुन सरकारले सार्वजनिक गरेको भुक्तानी र संस्थाहरूमा सेयर लगानीका लागि प्रयोग गर्छ। यस्तो खर्च कुल लक्ष्यको 54.89% भएको छ। वित्तीय व्यवस्थामा चालु आर्थिक वर्षको 3 खर्ब 75 अर्ब रुपैयाँ बराबर पर्ने सरकारको लक्ष्य छ। यस वर्ष सरकारले कुल 19 खर्ब 64 अर्ब रुपैयाँ बराबर बजेट कार्यान्वयन गरिरहेको छ। यसमध्ये फागुनसम्म कुल बजेट खर्च 9 खर्ब 26 अर्ब 58 करोड रुपैयाँ गरेको छ, जुन वार्षिक लक्ष्यको तुलनामा 47.18% बराबर हो। यो लक्ष्यलाई बजेटको अर्धवार्षिक समीक्षाबाट केही घटाइएको छ। अब इन्टरनेसनल न्युज।
संयुक्त राज्य अमेरिकाले इन्धन सुरक्षामा ध्यान दिन शक्ति राष्ट्रहरूलाई आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व शक्ति राष्ट्रहरूलाई खाडीको स्ट्रेट अफ हर्मुजबाट तेल ट्याङ्करहरू पार गराउन र विश्व बजारमा इन्धन आपूर्ति नियमित गर्न सघाउन आग्रह गरेका हुन्। राष्ट्रपति ट्रम्पको आग्रह लगतै इरानले थप देशहरूलाई अमेरिका र इजरायलसँगको युद्धमा संलग्न नहुन चेतावनी दिएको छ। इरानले अमेरिका इजरायल अभियानको प्रतिक्रिया दिँदै खाडीको प्रमुख तेल र ग्यास निर्यातकर्ताहरूलाई विश्व बजारसँग जोड्ने जलमार्ग हुँदै इन्धन ढुवानी गर्ने जहाजलाई आवतजावतमा रोक लगाएपछि विश्वभर ऊर्जाको मूल्य बढेको छ। राष्ट्रपति ट्रम्पले चीन, फ्रान्स, जापान, दक्षिण कोरिया, बेलायत र अन्य देशलाई सैन्य जहाज पठाउन आग्रह गरेका थिए। अमेरिकी सेनाले स्ट्रेट अफ हर्मुजको उत्तरी तटमा रहेको इरानी इलाकामा ड्रोन र क्षेप्यास्त्र प्रक्षेपण स्थलहरूमा आक्रमण जारी राखेको छ। यसैबीच इरानका विदेश मन्त्री अराघाचीले फ्रान्सेली समकक्षी जा एनोल ब्यारोसँग फोन द्वन्द्व बढाउन र विस्तार गर्न सक्ने कुनै पनि कार्यबाट टाढा रहन चेतावनी दिएका छन्। दक्षिण कोरियाले सामाजिक सञ्जालमा राष्ट्रपति ट्रम्पको टिप्पणीलाई नजिकबाट नियालिरहेको बताएको छ। इरानले महत्त्वपूर्ण समुद्री मार्ग बन्द गर्नुका साथै खाडी छिमेकीमा ऊर्जा र ढुवानी उद्योगको लक्ष्यमा आक्रमण गरेपछि इन्धनको मूल्य विश्वव्यापी रूपमा 40% बढेको छ। इरानका नयाँ सर्वोच्च नेता आयतोल्लाह मोज्ताबा खामेनीले एक विज्ञप्ति वक्तव्यमा हर्मुजलाई बन्द राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अमेरिका र इजरायलको नेतृत्वमा इरान विरुद्ध सुरु भएको युद्ध तेस्रो सातामा पुगेको छ। इरानमा जारी युद्ध तेस्रो सातामा प्रवेश गरेसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढेर प्रति ब्यारेल $105 भन्दा माथि पुगेको छ। अमेरिकी प्रशासनले युद्ध अझै केही हप्ता लम्बिन सक्ने संकेत दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेल ट्याङ्करहरूको आवजावत पूर्ण सञ्चालन गर्न अन्तर्राष्ट्रिय समुदायसँग सहयोग मागेपछि तेलको मूल्य उकालो लागेको हो। विश्व बजारको मानक मानिने ब्रेन्ट क्रुडको मूल्य आइतबार साँझ 2.9% बढेर प्रति ब्यारेल करिब $106.12 पुगेको छ। अमेरिकी कच्चा तेलको मूल्य पनि 2.6% बढेर $101.53 पुगेको छ। इरानको नियन्त्रणमा रहेको महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुज युद्ध सुरु भएता तेल ट्याङ्करहरूका लागि लगभग बन्द जस्तै बनेको छ। यसैबीच संयुक्त अरब इमिरेट्स युएईको दुबईमा ड्रोन आक्रमण भएपछि दुबई अन्तर्राष्ट्रिय विमानस्थल आसपास क्षेत्रमा आगलागी भएको छ। उक्त ड्रोन आक्रमणबाट विमानस्थल नजिकै रहेको इन्धन ट्याङ्कीमा आगलागी भएको छ। अब sports news. English Premier League फुटबलमा म्यान्चेस्टर युनाइटेडले एस्टन भिल्लालाई पराजित गरेको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा गैराती भएको खेलमा युनाइटेडले एस्टन भिल्लालाई 3-1 गोलले पराजित गरेको हो। युनाइटेडका लागि क्यासेमिरो, म्याथ्युस कुन्हा र बेन्जामिन सेस्कोले गोल गरे। एस्टन भिल्लाका रोस ब्याक्रोनले एक गोल फर्काए। जितसँगै युनाइटेड 30 खेलमा 54 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। एस्टन भिल्ला 30 खेलमा 51 अङ्कसहित चौथो स्थानमा छ। प्रिमियर लिग अन्तर्गत नै गैराती भएका अन्य खेलमा लिभरपुल र टोटनह्याम हटस्परले 1-1 गोलको बराबरी खेलेका छन्। अर्को खेलमा क्रिस्टल प्यालेस र लिड्स युनाइटेड तथा नटिङहम फरेस्ट र फुलह्यामले गोलरहित बराबरी खेलेका छन्। युरोपियन च्याम्पियन्स स्पेन र कोपा अमेरिका विजेता अर्जेन्टिना बीच हुने तय भएको प्रतिष्ठित फाइनल लिसिमा फुटबल खेल मध्यपूर्वमा भइरहेको युद्धका कारण रद्द गरिएको छ। आगामी 26 मार्चमा कतारमा तय भएको खेल त्रिदेशीय राजनैतिक परिस्थितिका कारण आयोजना गर्न सम्भव नभएको युएफाले जनाएको छ। युएफाले जारी गरेको वक्तव्यमा क्षेत्रको वर्तमान राजनैतिक अवस्थाका कारण कतारमा फाइनलिसिमा आयोजना गर्न सम्भव नभएको र अन्य सम्भावित विकल्पहरूमा अर्जेन्टाइन फुटबल सङ्घलाई स्वीकार्य नभएको उल्लेख छ। दक्षिण अमेरिकी फुटबल महासङ्घ र अर्जेन्टाइन फुटबल सङ्घले संयुक्त विज्ञप्ति जारी गर्दै 31 मार्चमा खेलाउने वैकल्पिक मिति प्रस्ताव गरिएको जानकारी दिएका छन्। तर यो मिति पनि स्वीकृत नभएपछि खेल अन्ततः रद्द गरिएको हो। विज्ञप्ति अनुसार एएफएले 27 मार्चमा इटालियन तटस्थ मैदानमा खेल आयोजना गर्ने प्रस्ताव प्राप्त गरेको थियो।
अर्जेन्टिनाले त्यसलाई सहमति जनाएको भए पनि मिति परिवर्तन गरी 31 मार्च गर्न सुझाव दिएको थियो। तर युरोपेली फुटबल महासंघ युएफाले मूल प्रस्ताव भन्दा 4 दिन ढिला गरी खेल आयोजना गर्न सम्भव नभएको बताउँदै खेल रद्द गर्ने निर्णय गरेको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। रासोपा सभापति रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिट निवेदनमा आज सुनवाई हुँदै न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले फैसला गर्ने। जेन्जी आन्दोलन युवाको श्रेणिक आक्रोश मात्र नभएको सरकारी अध्ययन निष्कर्ष, भ्रष्टाचार र कुशासन विरुद्धको सामूहिक प्रतिक्रिया भएको उल्लेख। मध्यपूर्वमा जारी युद्धको प्रत्यक्ष असर नेपालमा पनि देखियो। पेट्रोलमा प्रति लिटर 15 र डिजल मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँले मूल्य बढ्यो। इन्धन सुरक्षामा ध्यान दिन शक्ति राष्ट्रलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह, युद्धमा संलग्न नहुन इरानको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड विजयी। युनाइटेडको घरेलु मैदानमा गैराती भएको खेलमा एस्टन भिल्ला 3-1 गोलले पराजित। हस् त, ग्लोबल न्युज अहिले राति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।